कति दिन भयो आज हामी आएको?
2 दिन,
3 दिन है, 3 रात 2 दिन मजा आइरहेछ है।
3 रात, 3 रात हुन्छ आज, 3 रात हुन्छ।
यो कोभिडले गर्दाखेरि अब यो बजार एरियामा एक प्रकारको त्यो माहौल भइरहेको छ है, अब डर लाग्दो स्थिति, त्यहाँबाट एक प्रकारको निकास आएको जस्तो, त्यो डरको माहौलबाट निस्केको जस्तो फिल भएन तपाईँलाई यहाँनिर आउँदाखेरि?
वास्तवमा चाहिँ यही फिल ल्याउनु लागि अब अहिले भन्छ कोरोनाको बाँच्नुदेखि हो भने चाहिँ आफ्नो आत्मबल बढाउनु हो भनेर होइन। हामी अब खटिरहेछौँ दिनदिनै, न्युजमा खटिरहेछौँ अघिल्लो दिनदेखि नै। अनि अब लेखनाथ, मनोज दाजु उनीहरू खालि हामी बारम्बार भेट्छौँ, कोरोनाको मात्रै कुरा हुन्छ। अनि एउटा कहीँ छुट्टै जग्गा जाउँ जहाँ गइसकेपछि यो कोरोनाको चर्चादेखि अलिक टाढो हौँ, आफ्नो त्यो दिमागमा कोरोना नपसोस्, कोरोना जस्तो लाग्यो नि त, दिमागमा त्यो कोरोना नबसोस् भन्ने धारणा अगाडिदेखि आएको। अनि मैले भने यस्तो ठाउँ कहाँ छ भनेर सोच्दाखेरि अब ल खोलाको बगरै हो, टिस्टाको खोलाको बगर है, जहाँ रमाइलो गरिन्छ। अनि अहिले अब टिस्टासँग धेरै अब जीवन जोडिएको छ, त्यो कुराहरू पनि गर्न सकिन्छ भनेर चाहिँ मैले जाउँ मनोज दाजु भनेर हिँडौँ भन्दाखेरि चाहिँ अब
मेरो पनि त्यस्तै तपाईँको जस्तै अनुभव छ क्या। म अब छोटा रङ्गितको बगरमा खेलेर हुर्केको मान्छे होइन, अन्त खोलासँग मेरो यति साह्रो ज्यादा जुडाव रहेछ कि अब म कुनै पनि लेख लेख्दाखेरि, उपन्यास लेख्दाखेरि नै काहीँ न काहीँ त्यो मेरो खोलासँगको मित्रता अभिव्यक्त भइहाल्छ हो। फुलाङ्गेमा पनि मैले धेरै खोलाको बारेमा लेखेको छु, छोटा रङ्गितको बारेमा। तपाईँको पनि यस्तो यादहरू होला?
धेरै धेरै यो जुन अहिले हामी हेरिरहेछौँ टिस्टा, यो अहिले 1 घन्टा अगाडि कति मजाले बगिरहेको थियो टिस्टा है।
कस्तो मिठो मिठो सुनाउनुहोस् न, दामी दामी सुनिदिउँ नि।
हामी हेर्दा हेर्दै जाँदाखेरि यो टिस्टा सुक्यो।
अहिले त त्यो
अहिले खोलाको त्यो सङ्गीत पनि आएको छैन, खोलाको आवाज पनि आएको छैन।
खोला टोटली त्यो
हामी खोलामा छौँ कि टिस्टाको बगरमा छौँ कि छैनौँ जस्तो फिल भइरहेछ। अघि आउँदाखेरि एक प्रकारको आवाज आइरहेको थियो 1 घन्टाभित्रमा।
एक घन्टाभित्रमा।
अहिले यहाँ माथि ड्याम छ, यो हामी अहिले यो अँधेरी झोडा हो यो जुन ठाउँ हो खास यसको ओरिजिनल नाम चाहिँ। अनि यसलाई स्विजरल्यान्ड पार्क भनेर भनिन्छ प्रायः। यो चाहिँ मधेसतिरकोबाट आउने घुम्ने मान्छेहरूले यसलाई स्विजरल्यान्ड पार्क दियो। अब यहीँदेखि जीवन जोडिन्छ। हेर्नुहोस् है, यो स्विजरल्यान्ड पार्क यो टिस्टा नदी छेउमा यहाँनिर बलुवाको एउटा जुन ढेर लागेको हुन्छ, त्यसले गर्दाखेरि यो एक प्रकारको एउटा मनोरम दृश्य देखिन्छ। यहाँ धेरै पर्यटकहरू आउँछन् है। अनि वर्षमा एकपल्ट यहाँ पिकनिक स्पोट हुने गर्छ, जो हाल अहिले धेरै वर्षदेखि यता बन्द गरिएको छ वन विभागले।
अच्छा।
यसरी नै कालीझोडा पनि पिकनिक स्पोट थियो प्रोजेक्ट हुनुभन्दा अगाडि। अनि टिस्टा नदी भनेपछि मेरो त बचपनदेखिको सानैदेखिको योसँग टिस्टा नदीसँग एउटा सम्बन्ध गाँसिएको छ। किनभने म माघे सङ्क्रान्तिको मकर सङ्क्रान्तिको मेरो जन्म हो। अनि मकर सङ्क्रान्तिमा टिस्टा नदीमा पूजा गर्नु आउँछ है।
अच्छा।
अनि मलाई जब जब मेरो जन्मदिन याद आउँछ तब मानिसहरू टिस्टा नदीमा आएर पूजा गर्छ। मेरो जिन्दगीसँगै जोडिएको छ टिस्टा नदी क्या। त्यसले गर्दाखेरि
अच्छा, मलाई त्यही त्यो एउटा खोलाको बारेमा अध्ययन गर्दाखेरि नि, बुझ्दाखेरि खोला कति तब्कामा मान्छेको जीवनसँग जोडिएको हुन्छ, म अचम्म लाग्छ क्या।
धेरै
अब एउटा व्यक्तिगत जुडाव त हुन्छै हुन्छ खोलासँग होइन, अब एउटा मनोरञ्जन, एउटा रिफ्रेसमेन्टको लागि पनि मान्छे प्राय नै अब खोला जाने त्यो मान्छेमा चासो देख्छु म होइन, हरेक मान्छेमा।
हुन्छ हुन्छ रोजगारदेखि लिएर
त्यो एक भइहाल्यो। अर्को अब कल्चरली ट्रेडिसनली पनि अब खोला हाम्रो धार्मिक आस्था जोडिएको हुन्छ खोलासँग होइन।
हो,
अब सभ्यताहरूको सुरुवात पनि हामीले हेऱ्यौँ भने प्राचीन सभ्यताहरूको सुरुवात पनि अब खोलाको किनारमै, समुद्रको किनारमा नै भएको हामीले देख्छौँ नि है।
पेटपालादेखि रोजीरोटी सबै त जोडिएको हुन्छ।
रोजीरोटी त भइगयो, त्यो त एकदमै ठुलो हो। माछा कतिको मार्नुभयो सानोमा? पौडी खेल्नुभयो?
धेरै माऱ्यो पौडी त खोला घरकै छेउमा खोला भएको कारणले गर्दाखेरि पौडी खेलेरै हुर्कियो है। बिहानै आउँथ्यौँ सानो खोलामा, हाम्रो काली खोला, टिस्टा खोला, सेती खोला छ। काली खोलामा विशेष त आउँथ्यौँ। अनि टिस्टा खोलाको दोभानमा पौडी खेल्यौँ दिनभरि। त्यो जुन बाल्यकालको जुन एउटा स्मरण गर्नु हो भने स्कुल छुट्टी हुने बित्तिकै, प्राइमेरी स्कुल पढ्ने छुट्टी हुने बित्तिकै 2 बज्ने बित्तिकै हामी कुदिहाल्थ्यौँ खोलातिर। आयौँ, पौडी खेल्यौँ, टिस्टा खोलाको बगारमा बलुवामा सुत्यौँ है।
गडेला माऱ्यौँ। अनि त्यो गडेला पकाउँदैन थियौँ हामीले क्या, घाममा ढुङ्गामा राखिदिन्थ्यौँ। अनि त्यो कक्रक्क भएर त्यो सुक्थ्यो, पाक्थ्यो त्यतिकै, अनि त्यो खान्थ्यौँ हामीले है। अनि बाजे बाबाहरू पहिल्यैदेखि सब कालीझोडामा सबैदेखि माछाहरू मार्दै आएको यो टिस्टा खोलामा। अनि बाजेहरूबाटै सिक्यौँ माछा मार्नु, ढुक्का बल्छी हान्ने भन्यो है। अनि हामी चाहिँ त्यो बल्छी त्यति खेल्नु नजान्ने, हम्बर लिएर आएर ढुङ्गामा हिर्काउँथ्यो क्या, ढुङ्गा मुनि माछा लुकेको हुँदो रहेछ। अन्त माछा त्यो मुनि छ भने माछा मर्दो रहेछ, माछा पक्रियो। अनि विशेष छरछरेतिर यसरी हात हाल्यो, माछा पक्रियो। त्यसरी मार्दै मार्दै आयौँ। अनि पछि पछि चाहिँ माछा मार्नेपट्टि मन गएन, मन लागेन, एक प्रकारको भएर आयो। अब माछा खान्छु म होइन, अरूले मार्छ, तर अहिलेसम्म म माछा टिस्टा खोलामा मार्दिनँ। अरू खोलातिर सानो सानो के के साथीहरूसित बल्छी खेल्नु यताउता जाइन्छ, तर त्यो पछि हट्दै गयो माछा मार्ने खालके जुन एउटा विचार चाहिँ मनबाट आफै हट्दै गयो। त्यसले गर्दाखेरि त्यस्तो छ जिन्दगी।
यो 2014-15 तिर होला, अब त्यति बेला म तपाईँलाई चिन्थिनँ। म आएको थिएँ टिस्टा, धेरै घुमेँ यो बेल्ट पनि, किनभने अब मेरो यो एमएससीमा चाहिँ यो टिस्टामा जुन चाहिँ दुईवटा लो ड्याम छ यता दार्जिलिङपट्टि, दार्जिलिङ कालिम्पोङपट्टि, सिक्किम स्टेज 3 र 4, यसको अब इन्भाइरोमेन्ट, कल्चर, म्यानकाइन्डमा कस्तो किसिमको प्रभाव पर्यो यो ड्यामले भनेर स्टडी गर्नुको लागि चाहिँ मेरो प्रोजेक्ट थियो।
स्टेज 3 र 4
त्यति बेला चाहिँ मैले सायद तपाईँलाई चिनेको भए चाहिँ मजा आउँथेछ है।
मजा आउँथ्यो। अहिले म ठोकेर पनि भन्न सक्छु, यो प्रोजेक्ट भयो, प्रोजेक्टमा 11 वर्ष काम गरेँ म। त्यो 11 वर्ष काम गर्दा त्यसकै अन्त अन्ततिर मैले 2016मा मेरो अवैध सपना भनेर किताब सङ्ग्रह पनि निकालेँ। त्यसपछि मैले छोडिदिएँ, प्रोजेक्टमा काम गर्नै छोडिदिएँ। मलाई एक प्रकारको आफू आफूलामा नै मेरो संविधानले यो काम नमानेको जस्तो भयो क्या, त्यस्तो फिल भएर अहिले ठोकेर पनि भन्छु म, कालीझोडामा मै मात्रै होला एनएसपिसीमा काम नगर्ने चाहिँ यो प्रोजेक्टलाई।
मतलब प्राय प्राय सबैजना काम छ।
प्राय 99% नै यो एनएसपिसीसँग नै, यो ड्यामसँग सम्बन्धित नै। अब स्वयं मेरो घरमै दुईजना भाइहरू छ, काम गर्छन्। अनि म 2016 को अन्त अन्ततिर चाहिँ त्यसपछि कालिम्पोङ पसेको म, अनि यो पत्रकारितामा लागेर काम गर्न थालेँ।
एउटा रोजगार दियो, अब त्यो त ठिकै हो होइन, तर अब यो खोलाको इकोसिस्टमलाई हेर्दाखेरि यसको अब मैले त्यो माथि यसको मुखमा जाँदाखेरि, टिस्टाको मुखमा जाँदाखेरि त्यहाँनिर लेप्चा कम्युनिटीको हाम्रो साथीहरूले धेरै प्रतिवाद जनाइरहेको, त्यो क्षेत्र चाहिँ अब लेप्चाहरूको ओरिजिन चाहिँ त्यहाँबाट भएको हो भनेर अब त्यो एउटा मिथोलोजी छ होइन।
टिस्टा र रङ्गित।
अन्त त्योहरू देखेँ होइन। अब एक हिसाबले इमान्दार हिसाबले हेर्दाखेरि अब रोजगार दियो त्योहरू त ठिकै छ, तर ड्यामले प्रभाव कति पारेको छ जस्तो लाग्छ जीवनमा, यहाँको जुन चाहिँ पर्यावरण छ त्यसमा, मान्छेको कल्चरमा, परम्परामा, धार्मिक आस्थामा कति प्रभाव पारेको जस्तो लाग्छ?
हामीले हेरौँ न, हामीले बागपुलदेखि जब हामी उकालो लाग्छौँ, यो कालिम्पोङतर्फ हामी लाग्छौँ, फर्स्ट यो ड्याम आउँछ होइन। प्रभाव कति पारेको छ भने बित्तिकै अहिले हामी यहीँ हेरौँ सानो इक्जाम्पल, अघिसम्म यहाँ खोला माथिसम्म थियो है, कति माछाहरू यहाँ खेलिरहेको थियो होला भित्र होइन। अहिले सुक्ने बित्तिकै त्यो माछाहरू कसरी उफ्रियो हामीले हेर्दै थियौँ क्या, पानी नपाएर। एक नम्बर त प्रभाव त्यहीँ परिहाल्यो है।
हो नि।
अनि त्यहाँदेखि जुन एउटा सुन्दरता देख्थ्यौँ मुनि, त्यो सुन्दरता अहिले छ्यापछुप्प बन्द भयो है। अनि त्यसपछि जब फेरि पानी छोड्छ, अब कहिले पानी छोड्ने भन्ने एउटा भय पनि हुन्छ। यहाँदेखि सिधै तल गयौँ भने कोइरीहरू छ, सेभोकतिर मान्छेहरू कोइरी गरेर खाइरहेको छ। अचानक पानी छोडिदिन्छ, त्यो बहावदेखि बेसी हुन्छ, पानी लेभल माथि आउँछ, त्यो गिटी निकाल्ने, बलुवा निकाल्नेको आफै छोडेर भाग्नुपर्ने अवस्था हुन्छ। रोजगारमा पनि त्यहाँ इफेक्टेड पार्यो। अनि ड्यामदेखि माथि हामी हेरौँ भने मानिसहरूलाई काम त दिइरहेका छन्।
परेको छ।
यहाँनिर कालीझोडामा 99, मैले भनिहालेँ, 99% मानिसहरू यसको आश्रयमा बाँचिरहेका छन्, चुल्हा जलिरहेको छ, काम गरिरहेको छ है, देश विकासमा अघि बढिरहेको छ है, बिजुली उत्पादन गरेर उनीहरूले बिजुली बेचिरहेका छन्। तर गाउँले के पायो? गाउँले वास्तवमा त्यस्तो विकासशील गाउँले केही पनि पाएन क्या। कालीझोडाको जुन कुरा गरौँ भने चाहिँ मैले चाहिँ, किनभने म पनि भुक्तभोगी हो।
होइन, अन्त यो एनएचपिसीले त अन्त कम्युनिटी बेस्ड प्रोजेक्ट्सहरू लन्च गर्छ, बाटोघाटो स्कुलहरू बनाइदिने कामहरू गर्छ, आसपासको क्षेत्रमा भएको छैन त्यस्तोहरू?
धेरै आसपास क्षेत्रमा हामी यहाँ माथि हेर्छौँ, पन्बुमा धरी स्कुल बनाइदिन्छ, कम्युनिटी हल बनाइदिन्छ, केही बनाइदिन्छ, तर कालीझोडामा छैन। किन छैन त्यो कारण अहिलेसम्म पत्ता लगाउन सकेको छैन होइन।
स्पष्ट छैन।
किनभने हाम्रो धेरै नेतृत्वहरू छन्, मानिसहरू ठुल्ठुलो मानिसहरू छन्। जब पब्लिक हेरिङ भयो, पब्लिक हेरिङमा एनएसपिसीले एउटा अब चुनावको घोषणापत्र जस्तै भनौँ न, उनीहरूको पनि एउटा पब्लिक हेरिङमा एउटा निकाल्छ नोटिस है। त्यसमा के के दिनुपर्ने हो कालीझोडालाई भनेर सम्पूर्ण रूपमा त्यहाँ उल्लेखित गरिएको छ। निःशुल्क विद्युत पनि फ्री भनेर त्यहाँ गरिएको छ।
दिँदैछ?
समीपवर्ती इलाकामा छैन।
अच्छा।
एनएसपिसी अहिले हामी सट्ट पस्छौँ, एनएसपिसीको जुन एरिया आउँछ झिलिली हुन्छ अनि छेउमा गाउँ अन्धकार हुन्छ,
अच्छा।
त्यस्तो छ। डेभलप केही छैन,
अच्छा, भनेको जस्तो केही पनि भएको छैन, गरेको जस्तो।
न स्कुल बनाइएको छ है, न पिउने पानीको कुनै त्यस्तो समस्या छ, त्यो समस्याको समाधान भएको छ, न स्वास्थ्यलाई विशेष ध्यान दिएर न कुनै एउटा हेल्थ सेन्टर नै बनिएको छ। यहाँबाट हामी जानु पर्यो भने यो दार्जिलिङ डिस्ट्रिक्ट हो, हेर्नुहोस्, डिस्ट्रिक्टको आधारमा, कन्स्टिट्युन्सीको आधारमा हामी हेल्थलाई हेरौँ भने सुकुना जानुपर्छ खरसाङ। सुकुना कति टाढो यहाँबाट, सेवक छ एउटा सेन्टर है, तर मानिसहरू कालेबुङ डिस्ट्रिक्टभित्रको रम्बी जुन स्वास्थ्य केन्द्र छ, BPHC block primary health centre, त्यहाँ गएर मानिसहरूले आफ्नो जचाउने गर्छन् बिमारीहरू। त्यसकै भरमा मानिसहरू बाँचिरहेका छन् अहिलेसम्म।
यो ड्याम बनाउनुभन्दा अगाडि यिनीहरूले जुन चाहिँ अब लिगल प्रक्रिया, न्यायिक प्रक्रियाबाट यिनीहरू आउनुपर्ने हो, त्यसमा पनि त म्यानिपुलेट भएको रहेछ है। मैले स्टडी गर्दा धेरै भेटेँ।
धेरै धेरै
जस्तै एउटा त अब यहाँको जुन चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट हुनुपर्ने हो, त्यसमा पनि एकदम डरलाग्दो म्यानिपुलेसन भएको रहेछ होइन। पब्लिक हियरिङमा पनि राजनीतिकरण भएछ।
धेरै।
यो चिजहरू ठिक गरेन है।
तपाईँले त भनिहाल्नुभयो अघि रिसर्च गरेको छु यो माथि भनेर होइन। त्यो समयमा सायद तपाईँले पाउनु पनि भयो होला यसको कारणहरू के हो है, यसको पब्लिक हेरिङमा कस्तो भएको थियो। अनि विशेष त एनजिओहरू, पैसा खाऊ एनजिओहरू थियो कालेबुङबाट, धेरै यस्ता एनजिओहरू थियो जुन एनजिओहरू आएर
मैले त्यो चिजहरू पाएँ, त्यो गुनासोहरू धेरै मान्छेले पोखेको हो त्यति बेला मलाई।
चाहिँ यहाँनिर यो प्रोजेक्टलाई पास गराउनु, अहिले बुझ्दाखेरि चाहिँ मलाई लाग्यो पास गराउने पक्षमा चाहिँ उनीहरू थिएछन् भन्ने लाग्यो है। म सानै थिएँ त्यति बेला कि,
कतिवटा एनजिओहरूले त अब कथित रूपमा यो ब्रोकर जस्तो कामहरू गरेको चाहिँ पाएँ नि मैले त है, मान्छेहरूको गुनासो त्यस्तो।
अनि हो धेरै नै हामीले हेरिरहेछौँ, एनजिओहरू आयो हाम्रो पक्षमा बोल्छ यिनीहरू भनेर हामीलाई खुसी लाग्थ्यो। पछि पछि गएर अब उनीहरू भित्रभित्र मिलिहाल्दो रहेछन् है। एकजना थियो, एकजना सिलगढीबाट काकुली चौधरी भन्ने, सायद तपाईँ चिन्नु पनि हुन्छ होला।
चिन्छु।
काकुली चौधरीले भनेको थियो क्या, बेटा मलाई हामी बात गर्दै गर्दा भनेको थियो, बेटा प्रोजेक्ट बन रहा है, जिसका पकेट में 10 रुपया भी नहीं है उनका पकेट में 1000 रुपया होगा, जिसके पास 1000 रुपया होगा उनके पास लाखों लाख रुपया होगा, लेकिन बाप बेटे को नहीं पहचानेगा, बेटे बाप को नहीं पहचानेगा भनेको थियो। बाप बाप नहीं रहेगा, बेटे बेटे नहीं रहेगा भन्थे। सही परी त्यस्तै भइरहेछ कालीझोडाको अवस्था पनि। अनि सायद अरू प्रोजेक्टको पनि हेरौँ भने त्यस्तो अवस्था भइरहेछ, किनभने वात्तै पैसा आयो तर यहाँको जम्मै कुरोहरू सर्वनाश भएर गइरहेछ। व्यक्तिगत रूपमा विकास भइरहेछ मान्छौँ, मैले कसैको विरोध गरेको होइन। कालीझोडामा उनीहरू कमाइरहेका छन्, सबै म जस्तै हुनुपर्छ भन्ने पनि छैन है। सायदै यो भिडियो हेरेर म प्रति एउटा नकारात्मक सोच राख्छन् होला, तर होइन त्यो धारणा, किनभने विचार व्यक्त गरेको हो, किनभने उनीहरूको आफ्नो अधिकार हो, उनीहरू यहाँ बसेर काम गर्न चाहन्छन्, परिवार चलाइरहेछन्, गाउँठाउँमा यसकै आधारमा केही विकासशील कामहरू पनि गरिरहेका होलान् है, गरिरहेका पनि छन्।
होइन, तपाईँले आफ्नो विचार व्यक्त गर्नु त पाउनु पर्यो नि त, तपाईँको निजी विचार होइन।
उनीहरूलाई त्यस्तो पाराले मैले घोचेर भन्न चाहेको होइन। तर जुन अब एक नजरले हेरौँ भने हामी भन्छौँ नि, हामी साहित्यकारहरू हौँ, हामी एउटा सर्जकहरू हौँ, यसले गर्दाखेरि हामी भिन्नै नजरले हेर्छौँ। बरु आफूले दुःख पाओस् है। आफूले बरु दुश्मनी झेल्न परोस् तर जुन आफ्नो संविधानले भनिरहेछ होइन, त्यसको विपरीत चाहिँ नजाउँ भन्ने नै सोच जाँदो रहेछ हामीलाई। त्यसै भएरै म अहिले यहाँ छुइनँ। 11 वर्षपछि मैले हेरेँ, 11 वर्ष काम गर्दाखेरि यहाँनिर कति बिग्रदो काम भयो है, कति कस्तो प्रकारले काम भयो, सबै थाहा छ मलाई प्रोजेक्ट बारेमा। ग्रासदेखि लिएर टपसम्म नै, इन्डिङसम्म नै मैले काम गरेँ, त्यस्तो छ।
यो कति दुःख लाग्दो है। अहिले अब हामी यहाँ छौँ, अघि कति मजा आइरहेको थियो त्यो खोलाको गीत सुन्नु नै क्या, अब त्यो एक प्रकारको आनन्द दिन्छ त्यसले अब है।
हो त, गीत सुन्नु हो।
अहिले अब खोला छ कि छैन, हामी एकदमै बगरमा बसिरहेछौँ, खोला यहीँ बगिरहेछ, तर यो खोला छ कि छैन भन्ने कति दुःख लाग्दो यो पोखरी भइदियो है।
बगेको छैन, बसिरहेको छ खोला, पोखरी भएको छ अहिले, पोखरी भयो हेर्दा हेर्दै।
अब यहाँ बस्ने यो खोलामा आश्रित जुन चाहिँ अब प्राणीहरू माछाहरू भयो होइन, कति व्यापक असर पर्छ होला। तपाईँले उयसको सुन्नुभएको छ गोल्डन मसियर स्पिसिस है, फिस स्पिसिस, त्यो इन्डेन्जर्ड लिस्टमा थियो पहिले।
माछाहरूको
यो अहिले चाहिँ अब मैले त्यसको त्यो यसको रेड डेटा बुकमा मैले हेरेको छुइनँ के छ अहिले यसको पोजिसन भनेर। यो एउटा माइग्रेटोरी फिस हो होइन, माछा यो
मासेर भनिन्छ, पैली स्वर भनिन्छ वास्तवमा हामी लोकल भाषामा।
यहाँनिर लोकलमा चाहिँ अब त्यो चाहिँ अन्डा पार्नुको लागि चाहिँ अब बस्नु चाहिँ प्रायः जस्तो त्यसको लाइफ चाहिँ फ्रेस वाटरमा, यतातिरको पानीमा, त्यहाँबाट अब अन्डा पार्नु बच्चा पार्नुको लागि चाहिँ तल सल्ट वाटरमा जानु पऱ्यो, ब्रह्मपुत्रमा जानु पऱ्यो।
हिल यता उकालो, फ्रेस वाटर माथि, तल ओह्रालो लाग्छ।
अन्त त्यसले त अन्त यो ड्याम जुन चाहिँ बनायो त्यसले त अब त्यसलाई त माइग्रेसन गर्नु त अब पुरै बाधा दियो नि।
हो,
अब त्यस हिसाबले हेर्दा त अब त्यो त अब गोल्डन मसियर त सायद अबको केही वर्षमा त रहँदैन पनि होला।
रहँदैन अहिले, छैन पनि, प्राय कम्ती मात्रामा मात्रै हुन्छ अहिले। तपाईँको त्रिवेणी साइडतिर अलिअलि, त्यो कसरी भन्दाखेरि थुना परेर बस्यो क्या। अब कति त बिचरा अब बाध्यता भयो होला अब अन्डा पनि माथि नै पार्ने है। त्यो अवस्थामा अहिले हामी हेरौँ न, ओह्रालो बरु फर्किन सक्छ तर उकालो चढ्नु सक्दैन।
सक्दैन है।
त्यो कसरी भने यो प्रोजेक्ट बनिरहेछ, प्रोजेक्टमा जब त्यो पानी जुन बाँधबाट पानी छोड्ने हुन्छ नि, त्यो यस्तो स्पिडमा त्यो पानी छोडिरहेको हुन्छ, त्यो बिजोग हेर्नुहुन्छ क्या तपाईँले, त्यहाँ माथि आएर मुनि हेर्नुहोस्, माछा चढ्छ क्या उकालो, तर चढ्नु सक्दैन बिचरा, ओह्रालै झरेको हुन्छ। अनि फिस लाइडर त बनाइएको छ होइन, नदीलाई हामी एक प्रकारले हामी हेरौँ न, टिस्टा नदीलाई आफू बग्ने बाटो आफै बनाउँछ होइन, यसलाई जति छेकौँ अर्को बाटो हालौँ हुँदैन, टिस्टा नदी आफ्नै बाटो हो नि।
मैले हेरेँ त्यो।
अनि टिस्टा नदीको जुन बाटो हो त्यही बाटो भएर नै माछा कुद्छ, ओहोरदोहोर गर्छ नि त होइन।
हो नि।
त्यो फिस लाइडर
अब मान्छेलाई त अब यो बाटो हिँड भन्दाखेरि मान्छे कोही बेला हिँड्नु मान्दैन, माछालाई यो बाटो हिँड भनेर बाटो बनाइँदा कहाँ हुन्छ, त्यो त कुरै आएन।
हिँड्नु मान्दैन। फिस लाइडर बनाइदिएको छ, तर त्यो फिस लाइडरबाट त्यो माछाहरू त क्रस गर्ने त होइन नि त, हिँड्दै हिँड्दैन नि त्यो बाटो त होइन, उसको आफ्नो बाटो हुन्छ। त्यसरी थुना पर्यो। एउटा यो मासेर भयो, अनि अर्को जलकपुर भन्छ है।
हो।
जलकपुर जो पक्रिँदाखेरि दुतै दुताउँछ, निलो आँखा, हेर्दै सुन्दर, त्यो माछा ठ्याक्कै पाउँदैन अहिले, सकियो त्यो माछा।
सकियो है। अच्छा,
अनि अर्को काभ्रे भन्छ क्या, काभ्रे यस्तोमा यो पाना हुँदो रहेछ, त्यो ढुङ्गामा ट्याप्पै टालिसकेपछि त्यो हल्लिँदा नहिलिने त्यो माछा छैन।
काभ्रे हो। मैले 27 माइलको एकजना आन्टी भेटेको थिएँ हो, 14मै। उसले अजिबो गरिब कुरा सुनाएको थियो मलाई माछाको बारेमा। यो टिस्टा खोलामा चाहिँ एउटा यस्तो माछा हुन्छ, त्यो स्पिसिसलाई मैले आइडेन्टिफाई पनि गराएको थिएँ मेरो मेन्टरलाई। त्यसको साइन्टिफिक नेम त मैले बिर्सेँ, धेरै वर्ष भयो अब यो क्षेत्रमा म काम पनि गरेको छुइनँ हो। उसले के भनेको थियो भन्दाखेरि चाहिँ अब त्यो माछाले चाहिँ यो खुर्मी बोक्छ, जुन चाहिँ त्यो सुब्बा राई खुर्मी बोक्छ, अन्त यो चाहिँ हामी चाहिँ अब लिम्बूहरूको देउता को रूप मान्छौँ यसलाई चाहिँ होइन, त्यसले चाहिँ अब खुर्मी बोक्छ अन्त रूप मान्छौँ, त्यसले गर्दा खाँदैनौँ।
लिम्बुनी लिम्बुनी
यो माछा चाहिँ अब लगभग लगभग यहाँबाट हटायो।
उनीहरूले लिम्बुनी माछै भन्छ, उनीहरूले नामै दिएको छ।
लिम्बुनी हो, लोकल नेम चाहिँ त्यसको लिम्बुनी। त्यस्तो कति माछाहरू कस्तो कतिवटा त्यस्तो प्राणी जगतमा यसले असर पार्यो होला है।
हो त, पारे नि,
त्यो चिजहरूलाई अब अध्ययन हुँदैन त्यो चिजहरू। यो हाइवे पनि त म हेर्छु एक प्रकारले क्या त, अब त्यो बर्खा लाग्ने बित्तिकै त्यो पहिलेको तपाईँ त अब त्यो ड्याम बनिनुभन्दा अगाडि पनि तपाईँलाई थाहा छ यसको के हो यो।
अगाडिदेखि नै हो, थाहा छ, थाहा छ।
अब पहिरो जानेहरू यो ड्याम बनिएपछि चाहिँ यसको त्यो एकदम बेसी भल पहिरो जानु थालेको हो कि पहिलेदेखि नै यो डिस्टर्ब एरिया नै हो?
हेर्नुहोस् है, एज अ म पत्रकार पनि हो है, अनि एउटा यहाँको नागरिक पनि हो, हाइवे बासिन्दा पनि हो। एक दिन नि हामीले यो 29 माइलमा एउटा रिपोर्ट गर्न आएको थियौँ है। इन्ट्रेस्टिङ तपाईँलाई एउटा कहानी सुनाउँछु। अनि त्यो 29 माइलकोहरूलाई चाहिँ त्यहाँबाट विस्थापित गर्ने, उनीहरूले त्यहाँबाट निकाल्ने अब होइन अर्डर आएको छ जिल्ला प्रशासनबाट, जिल्लापालले, कालिम्पोङबाट जिल्लापालले चाहिँ उनीहरूलाई नोटिस गर्यो, तिमीहरू यहाँबाट निस्किहाल, अब यहाँबाट उठ, तिमीहरू टिस्टा नदीको छेउमा बस्नु पाउँदैन तिमीहरू। अनि एकजना मान्छेलाई भन्यो त्यो 29 माइलवासीलाई, हामी न्युज कलेक्ट गर्न आएको थियौँ, अन्त डिएमले त भन्दैछ तपाईँहरू टिस्टा नदीको छेउमा बसिरहनु भएको छ, रिस्क लिएर यो बस्नु ठिक होइन, होइन, अनि तपाईँहरूकै जीवनको लागि राम्रोको लागि भनेको, तपाईँहरू यहाँबाट उठ्नुपर्छ भनेर हामीले क्वेसन गर्दाखेरि त्यो मान्छेले एउटा कुरो भने क्या, तपाईँलाई थाहा छ तपाईँ यहाँ हाइवेवासी नै हुनुहुन्छ, हामी टिस्टा नदीको छेउमा आएको होइन त, टिस्टा खोला पो हामी हाम्रो घरको आँगनमै ल्याइदिएको हो त भनेर भने क्या उसले। हुनु पनि ठिकै हो, 27 माइलमा ड्याम नहुँदाखेरि टिस्टा 1 किलोमिटर तल हुन्थ्यो, यो धेरै तल हुन्थ्यो 29 माइलदेखि। ड्याम बनेपछि त आँगनमै आयो। अनि टिस्टा नदी उनीहरूले आँगनमै ल्याइसकेपछि विस्थापित हुनु कर अहिले उल्टा फेरि तिमीहरू नदीको छेउमा आइसक्यो, तिमीहरू उठ भन्यो होइन। अब त्यहाँदेखि यता हेर्नुहोस्, हामी सिलगढीदेखि कालिम्पोङको यात्रा गरौँ, सिक्किमसँग यदि चित्रेसम्म यदि मल्लीसम्मकै यात्रा गऱ्यौँ भने हामीले थाहा पाउँछ। हेर्नुहोस् है, कालीझोडामा ड्याम छ, कालीझोडादेखि लिएर बागपुलसम्मको कुनै पनि एरिया सिङ्किङ नयाँ यसरी चुडिने दबिने त्यस्तो कुनै ठाउँ भएको छ? प्रोजेक्ट एरिया कालीझोडादेखि तलतिर सीताराम झोडातिर भएको छ, त्यो उताको फोर्सको पानी आएर भित्तामा ठोकिन्छ, त्यहाँ भयो, त्यहाँदेखि तलतिर छैन। अनि जति पनि बाटो काटिने चुडिने सिङ्किङ न्यू सिङ्किङ जोन, भसुवा त पुरानो हो, न्यू सिङ्किङ जोन कहाँ कहाँ भएको छ भनेदेखि जस्तो कालीझोडा क्रस हुन्छ सेती झोडामा हेर्नुहोस् हिजो अस्ति, त्यहाँदेखि 18 माइल है, त्यहाँदेखि 19 माइल, त्यहाँदेखि लोहापुल साइडको रम्बी साइडको बाटो क्लियर राम्रो छ, किन भन्नुहोस् त टिस्टा खोलाको पर छ, भित्र छ, त्यहाँ छेउै पर्दैन। अनि त्यहाँदेखि गेल खोला 29 माइल अहिले हेर्नुहोस्, यो प्रभाव नै परेको हो यो एनएचपिसीको ड्यामले। हामीले कति कुरा गऱ्यौँ तर अब उनीहरूको अब कुरा हुन्छ यो एनएचपिसीको प्रभावले होइन, यो पानी रोकेको कारणले होइन, सम्बन्धित विभाग NH10 या ग्रेफ उनीहरूको नालीको ड्रेनेज सिस्टम ठिक नभएको कारणले गर्दाखेरि चाहिँ बाटो चुडेको हो भन्छ। अब हेर्नुहोस् है, हास्यास्पद कुरा होइन, हाँस उठ्छ यस्तो बयानहरू सुन्दाखेरि। एनएचपिसीको बयान सिधै त्यो आउँछ। हामीले हेरिरहेछौँ बाटोदेखि केही 5 फिट तलतिर खोला छ है, हमेसा बाटो मुनि पानी बसिरहेछ, त्यो त कमुलो हुन्छै हुन्छ नि त, छल्कोले भेटेर भेटेर त्यो भित्र सोचिँदै जान्छ। अनि त्यो माथि अहिले हाइवेमा कति गाडी कुद्छ झन्, कति टन टन वेट बोकेर गाडीहरू कुदिरहेछन्, अनि अभियसली त्यो त भत्किन्छै भत्किन्छ। पहिरो जानुभन्दा बेसी चुडिने क्रम बेसी छ, गन्ती गरेर भन्न सकिन्छ कहाँ कहाँ चुडेको छ भनेर। अनि 27 माइलको 0 त्रिवेणी है, त्रिवेणीदेखि उता मल्लीतिरको बाटो हेर्नुहोस्, फेरि कहीँ दबिएको छ, टिस्टादेखि माथिको हेर्नुहोस् कहीँ बाटो दबिएको छैन। भन्नुको मतलब जति पनि यो दुईवटा ड्यामको जति पनि त्यो एरिया छ रिजर्भ एरिया है, त्यो रिजर्भ एरियामा नै बाटो चुडिने भइरहेछ। अनि यो माथि अब रिसर्च पर्सनहरू धेरै छन्, अनि यो क्लाइमेट यस्तो संस्थाहरू छन् नि होइन, वन जङ्गल संरक्षण, पर्यावरण संरक्षण, जलवायु संरक्षण भनेर धेरै संस्थाहरू छन्। ती संस्थाहरूले के चाहिँ गर्छ होला, के चाहिँ रिपोर्ट बनाउँछ होला? कालिम्पोङमा धेरै संस्थाहरू छ, म कतिपल्ट भने पनि मैले उनीहरूले रिपोर्ट तयार पारेर के चाहिँ गर्छ होला, कहाँ चाहिँ बुझाउँछ होला उनीहरूले, के को लागि खोलेको हो संस्था है? बारम्बार यो के अरे साल सालमा समिट बुझाउने के बुझाउने भन्ने कार्यक्रमहरू भइबस्छ, तर एक्ज्याक्टमा यो हाइवेको संरक्षणको निम्ति अनि यहाँका बासिन्दाहरूको जुन रोजगार खोसिरहेछ, उनीहरूको जीवनसँग जोडिएको यो एउटा जीवन रेखै भनौँ न, यसलाई को संरक्षणको निम्ति के काम गर्यो होला त? सरकारले नै प्रोजेक्ट राखिरहेछ, सरकारले त गर्ने कुरा होइन। अनि जति पनि गैर सरकारी संस्थानहरू छ, ती संस्थाहरूको कामै त यो हो। कहाँ चुक भइरहेछ सरकारको? सायद सरकारको उनीहरूको प्रोजेक्टमा होला, उनीहरूको उयसमा होला, के अरे प्रोजेक्टभित्र होला, यो हाइवे बनाइसकेपछि, हाइवे यो ड्याम बनाइसकेपछि हाइवेको प्रोटेक्सन हुनुपर्छ है, है, रिम ट्रिटमेन्ट हुनुपर्छ, क्याचमेन्ट ट्रिटमेन्ट हुनुपर्छ भनेर यिनीहरूको छ, हुनु यो यसमा त छ यिनीहरूको होइन, तर त्यो आधारमा कहाँ काम भएको छ हेर्नुहोस् त।
छैन, त्यो त केही भएको छैन। थियो, हो, केही भएको छैन। हो।
अनि हामी बात गऱ्यो भने जहाँ न्यू सिङ्किङ जोन हुन्छ त्यहाँ हामी बनाउँछौँ भन्छ। बाटो चुडिसकेपछि चुड्यो त, अन्त चुडिसकेपछि त चुडे चुडे किन बनाउनु? त्योभन्दा अगाडि नै एउटा कङ्क्रिट वाल गरेर बनाउनु पर्ने होइन। अब यही कालीझोडाको हेर्नुहोस्, मलाई केस गर्नु आँटेको थियो एनएसपिसीले। त्यो अब पानी ड्याम भएको छ, कालीझोडा माथि छ, मुनि ड्यामको मुनिको जुन भाग छ खोतालिरहेछ, पानी बसिरहेछ। अनि मैले एक दिन के गरेँ भने पानी जस्तो घट्छ मलाई खबर गर्नु ल भने मैले एकजनालाई खबर गरेको थिएँ। पानी घटाइदियो उनीहरूले, वास एक दिन महिनामा यिनीहरूले वास गर्छ, वास गर्दाखेरि चाहिँ पानी स्यापसुप सुक्यो। त्यति बेला म आएर चाहिँ यिनीहरूको जुन फेन्सिङ बार छ रिस्क लिएर त्यो अब त्यो फोटो खिच्नु हो त, म त यो टिस्टा नदीको बगरमै जानु पऱ्यो नि त, यसरी खिच्नु पऱ्यो नि त, पानीले ढाकिरहेको छ माथिबाट त देख्दैन। टिस्टा नदी घटिसकेपछि म त्यो बगर मात्रै भइसकेपछि बगरमा गएर क्यामेरा यता फोकस गरेर त्यो खिचेर न्युज बनाइदिएँ। अनि मलाई त्यहाँदेखि काउन्ट उयो गर्यो, गरेको थिएँ, केटिभी पनि गरेको थिएँ म, पेपरमा पनि गरिरहेको थिएँ, दर्पण पनि गरिरहेको थिएँ।
अच्छा, मतलब यो केटिभीमा काम गर्नु थाल्नु भएको थियो कि?
अनि त्यहाँदेखि त्यो न्युज आइसकेपछि त उल्टा मलाई नै अब केस गर्ने खालको कुराहरू भएको थियो। तँलाई तैँले इलिगल काम गरिस्, तैँले प्रोजेक्टको जुन त्यो सुरक्षा बार छ त्यसलाई नागेर तँ गइस् होइन। म गएँ, केस गर्छु भने गरिदेऊ मैले सिधै भने होइन। गाउँका कतिजना मानिसहरू खुसी पनि भए फेरि मलाई केस गर्छ भन्दाखेरि, हाँसे पनि, तँलाई त अब केस गर्छ अरे, तँ निकै फुर्के भइस् भने होइन। वास्तवमा मैले गाउँको लागि गरेको हो नि त, मेरो लागि गरेको होइन।
तर त्यो त एकदमै खतरनाक कुरा हो तपाईँले जुन चाहिँ
खतरनाक हेर्नुहोस् अझै पनि छ त्यो, भएको छैन, रिपेयरिङ भएको छैन।
त्यसको रिपेयरिङ भएको छैन अहिले।
जुन प्रोटेक्सन उठाएको छ, प्रोटेक्सन वालदेखि 1 मिटर माथि पानी छ अहिले तानिरहेछ। प्रोटेक्सन वाल के हो? जाली हो। त्यो जालीले के थाम्नु सक्ला?
सक्दैन।
थाम्छ। कङ्क्रिट वाल हुनुपर्ने हो होइन। एउटा मास पिटिस, एउटा जन आवाज उठ्नुपर्ने हो, उठेको पनि हो, तर कसरी विलिन भयो? वर्षै पछि मेमोरेन्डम बुझाउँछन्, यहाँ राजनैतिक दलहरू छन् होइन, वर्षै पछि हिजो अस्ति म सिधै भन्छु, क्रामाक्पाले धेरै मेमोरेन्डमहरू पनि बुझाएकै हो, अरूले पनि बुझाउँछन्। कन्टिन्यू गाउँ सुरक्षाको निम्ति चाहिँ गरिरहेको छ, बुझाइरहेको छ। हिजो अस्ति एउटा फेसबुकमा आएको थियो मेरोमा, मैले भाइरल गर्दाखेरि उनीहरूले 17 सूत्रीय माग भनेर डेपुटेसन बुझाएको कुनै कति वर्ष अगाडि। त्यस्तो डेपुटेसनहरू यो यिनीहरूको चेन्ज हुन्छ नि, यो म्यानेजरहरू प्रबन्धकहरू चेन्ज हुन्छ नि, चेन्ज हुँदै पछि नयाँ नयाँ जुन आउँछ सरकार होइन, कमिटी आउँछ, उनीहरूलाई बुझाउने काम गर्छ। बुझाउने मात्रै हो कि यसको फर्दर के काम भएको छ अहिले? अहिले हेरौँ भने कालीझोडादेखि ठिक तलतिर सन्तोष मेरो भाइ हो, ऊ सन्तोषको घर छेउछाउमा बाटो दबिनु सुरु भइसकेको छ। कसैले याद गरेको छैन होला है, तपाईँहरूले हेर्नुहोस्, सन्तोषलाई थाहा पनि छ, कालीझोडाका मानिसहरूले हेर्नु भइरहेछ भने हेर्नुहोस्, यो यति बेला आवाज उठाउनै पर्ने हो। दबिँदै गइसकेको छ, भविष्य एकदमै चिन्ताजनक छ हाम्रो कालीझोडाको है। यसलाई कसरी रोक्ने हो त? जाली लगाइएको कारण पङ्क्चुअल हुन्छ उनीहरूले भन्यो, जाली झर्छ, फेरि त्यो माथि फेरि जाली थप्नु सक्छ। अब हेर्नुहोस् न, उनीहरूले भनिरहेको छ जाली भत्किन्छ, फेरि जाली थप्नु सक्छ। भन्नुको मतलब रोज कन्टिन्यू भइबस्छ।
डरलाग्दो स्थिति हो यो।
ठेका कन्टिन्यू भइरहेछ, ठेकेदारले पैसा कमाइरहन्छन् है। अनि गाउँको भविष्य चाहिँ एकदमै नाजुक स्थितिमा पनि आइरहेछ, त्यसलाई कसले हेर्ने? त्यहाँदेखि जुन भत्केको भाग छ मैले न्युजमा खिचेर हालेँ पनि, त्यहाँदेखि मैले डाइरेक्ट अफिसमा बोलाए पनि, मलाई एनएसपिसीमा गए पनि केस गर्नुहुन्छ भने गरिदिनुहोस्, मैले जुन रियालिटी थियो तपाईँहरूको देखाउनु पर्ने त्यो रियालिटी मैले देखाएको हो। यो ठाउँ भत्किरहेको छ, अहिले पनि त्यसको रिपेयरिङ भएको छैन, अहिले पनि मेन्टेनेन्स भएको छैन, त्यसले त भविष्यमा त तान्दै लाने हो नि त।
हो नि, डरलाग्दो कुरा हो यो।
अनि कालीझोडादेखि 20-25 मिटर मुनि पानी छ अहिले, त्यो पानी कहिले पनि डाउन हुँदैन। अहिले बरु यो ड्यामदेखि मुनि टिस्टा खोला सुक्छ होला बरु, त्यहाँ माथि त सुक्ने कुरा आएन। अनि कति बेला चाहिँ रिस्क हुन्छ भने हामीले बुझ्दाखेरि चाहिँ एउटा साधारण हिसाबमा पनि रिजर्भ एरियामा कुनै डर छैन, रिजर्भ भइरहेछ, सिल्ड आउँछ, त्यो जाम भइरहेछ। जब यिनीहरूले वास गर्छ नि क्या, एकपल्ट त सिल्ड सफा गर्नुपर्छ प्रोजेक्टको, जब वास गर्दाखेरि त्यो निल गर्नुपर्छ पानी माथिको, यस्तो प्रेसरले छोडिदिन्छ मुनि पानी, त्यो प्रेसरले छोड्दाखेरि साइडको भाग त काटिन्छ काटिन्छ होइन। तपाईँ यात्रा गर्नुहोस् बाटो हाइवेबाट, त्यो हाइवेको मुनि तपाईँले देख्नु हुँदैन, भत्किएको ठाउँ त देख्दैन नि त होइन, त्यो मुनि त।
देख्दैन।
तर पारिपट्टि हेर्नुहोस् त, पारिपट्टिको भित्ता कसरी काटिरहेछ। उता त काटिने हो, यता नकाटिने त कुरा छैन नि त, काटिरहेको छ यता पनि।
हो।
अनि त्यसलाई लिएर ट्रिटमेन्ट खोइ NH10लाई भन्यो भने PW एनएचपिसीलाई, एनएचपिसीलाई भन्यो भने NH10लाई, त्यस्तो अवस्था छ।
हो।
अब अलिक दिनमा त हाइवे रहँदैन पनि होला। यो बारे तपाईँले रिपोर्ट तयार गर्नु पनि भयो होला त्यति बेला, कि गर्नु भएन?
गरेको थिएँ धेरै। मैले बेसी चाहिँ अब त्यो टेक्निकल पार्टहरू त भयो भयो, तर आम मान्छेको गुनासोहरू के कस्तो किसिमको छ होइन, केलाई लिएर मान्छेले एउटा आपत्ति व्यक्त गरिरहेको छ होइन, त्यो चिजहरूलाई पनि उयो गरेको थिएँ। मैले अरुन्धती रोयको एउटा आर्टिकल पढेको थिएँ क्या उमेश दा, ग्रेटर कमन गुड भन्ने, यो the algebra of infinite justice भन्ने उसको यो नन फिक्सनको पहिलो किताब हो।
हजुर हजुर।
मलाई त त्योभन्दा अगाडि चाहिँ के लाग्थ्यो भने नि, ड्याम भन्ने चिज चाहिँ अब खराब हो भन्ने त मैले त अब 0.1% पनि सोचेको थिइनँ। अब कस्तो भने अब नेहरूले भनेको थियो नि, अब ड्याम चाहिँ अब यसको चाहिँ के भन्छ देशको विकासको लागि चाहिँ एउटा किल्ला हो भनेर उसले भनेको थियो, स्टेटमेन्ट दिएको थियो। अन्त यो उयोहरूतिर पनि अब हामीले जियोग्राफीको किताबहरूतिर, सोसल स्टडिजको किताबहरूतिर पढ्दाखेरि पनि हामीलाई त्यसरी पढाइयो क्या सानोमा। अन्त त्यो अरुन्धती रोयको त्यो ग्रेटर कमन गुड भन्ने यो आर्टिकल पढेपछि चाहिँ मेरो ड्यामलाई लिएर, बाँधलाई लिएर मेरो जुन चाहिँ पुरानो सोचहरू थियो त्यो सबै भत्कियो क्या। त्यहाँनिर चाहिँ यो नर्मदा जुन चाहिँ रिभर छ गुजरातमा, सरदार सरोवर ड्यामलाई लिएर कति मान्छेलाई कसरी चाहिँ अब त्यसको असर पर्यो भन्ने चिजको चाहिँ अब उसले चाहिँ लेखाजोखा त्यहाँनिर राखेको छ क्या।
पर्यो।
अन्त अब त्यहाँनिर एउटा स्टेटमेन्ट पनि छ, सायद नेहरूकै हुनुपर्छ या सरदार वल्लभभाइ पटेलको हो कि अब यदि तिमीहरूलाई चाहिँ अब हानि हुन्छ भने, तिमीहरूलाई हानि हुन्छ भने पनि हानि हुन्छ, यो मान कि यो भनेर चित्त बुझाउ कि यो चाहिँ अब तिमीहरूले भोग्नु परेको हानि चाहिँ देशको विकासको लागि हो भन्ने। अब त्यही मलाई त्यो सुन्दै गर्दाखेरि, तपाईँबाट कुरा सुन्दै गर्दाखेरि चाहिँ झन्डै झन्डै त्यस्तै जस्तो लाग्यो। अब यो बाँधले अब कहाँनिर बत्ती बल्छ त्यो त अब तपाईँहरूलाई पनि थाहा छैन होला कहाँ बल्छ, तर त्यहाँ बत्ती बाल्नुको लागि चाहिँ सरकारले चाहिँ अब होइन यो एनएचपिसीले चाहिँ तपाईँहरूलाई शिकार बनायो जस्तो लाग्छ।
थाहा छैन कहाँ पुगिरहेछ, यहाँ कति घर अँध्यारो भइरहेछ। हो धेरै नै। अब हेर्नु न, यो प्रोजेक्ट कालीझोडामा जुन ड्याम बनिरहेछ, एक्ज्याक्टमा यो यहाँको प्रोजेक्ट होइन, यो प्रोजेक्ट हो बागपुलको। तपाईँलाई त्यति बेला याद पनि गर्नुभयो होला, बागपुलदेखि केही मासतिर काम सुरु पनि भएको थियो, सुरुङ खन्ने काम पनि है। अनि यिनीहरूको डिपिआर रिपोर्ट बनाउँथ्यो त्यति बेला। त्यो डिपिआर रिपोर्टको आधारमा कालीझोडादेखि तलतिरको जुन काली खोलाको 11वटा फ्यामिली इफेक्टेड छ भनेर चाहिँ त्यो मात्रै देखाएको थियो। कालीझोडा इफेक्टेड थिएन, त्यहाँ ड्याम हुनु हो भने चाहिँ निकै माथि पर्छ, निकै कालीझोडा माथि पर्छ, पानीको त्यो लेभल त्यहाँसम्म आइपुग्दैन भन्ने चाहिँ सबै मान्छेको मनमा लागिरहेको थियो। तर पछि ड्याम कालीझोडामै आयो ठिक्कै। अनि जुन 11वटा फ्यामिली इफेक्टेड भनेर देखाइएको छ त्यो फ्यामिली त ड्यामदेखि मुनि पऱ्यो फेरि, अब त इफेक्टेड भएन उनीहरू, अब अहिले पनि छैन पनि। अनि सबभन्दा इफेक्टेड चाहिँ कालीझोडाको 100% मान्छेहरू मात्रै भयो नि त त्यहाँबाट त, टोटल सम्पूर्ण कालीझोडा नै इफेक्टेड भयो त्यहाँ। अनि त्यो कालीझोडै प्रभावित भइसकेपछि त्यसको क्षतिपूर्ति पनि, क्षतिपूरण पनि कालीझोडावासीले पाउनुपर्ने हो। डिपिआरमा कतिवटा फ्यामिली इफेक्टेड छ भन्दा त कालीझोडा जम्मै देखाउनु पर्ने हो होइन, त्यो छैन रिपोर्ट त्यहाँदेखि हामी समक्ष आइ पनि पुगेको छैन है। अनि 11वटा फ्यामिलीले पाए पनि, क्षतिपूर्ति पाए पनि, तलको जुन त्यहाँबाट उठाइयो पनि त्यो कुनै केही आधारमा अहिले हेर्नुहोस् जुन घरहरू उठाइएको छ उनीहरू बसिरहेका छन्, अन्य जग्गा गएर कालीझोडामै जमिन किनेर अहिले बाँचिरहेका छन् उनीहरू, कतिले काम पनि पायो। तर अहिले हेरौँ न, यत्रो वर्ष भयो प्रोजेक्ट भएको है, त्यहाँदेखि त्यो गाउँठाउँलाई त्यो जुन घर उठायो सुनसान छ, अहिले जङ्गल मात्रै छ, कुनै प्रकारको त्यो प्रभाव नै परेको छैन, कुनै प्रकारको त्यहाँ असर नै परेको छैन। जुन असर चाहिँ तपाईँको सिधै यो कालीझोडालाई परिरहेछ, अब घरदेखि मुनि नै खोला आइरहेछ, त्यस्तो छ।
त्यस्तो है, ठिक छ। यो मलाई एक प्रकारको यो दुःख चाहिँ लाग्छ क्या टिस्टामा जब म आउँछु नि, हरेकचोटि आउँदाखेरि त्यो यो आफ्नो यो गतिमा, आफ्नो रफ्तारमा यसले बग्नु नपाउनु, गीत गाउनु नपाउनु होइन, यो चिजहरू यसले पर्यावरणलाई असर पारेको, मान्छेलाई असर पारेको देख्दाखेरि मन अलिकति क्षुब्ध हुन्छ क्या।
हुन्छ।
अनि अब यसलाई भत्काउनु त सकिँदैन। हुन त अब कतिवटा देशहरूले यो पोलिसी पनि एडप्ट गर्यो कि अब यो ड्याम भन्ने चिज चाहिँ अब खतरनाक रहेछ, यो हुनु हुँदैन रहेछ भनेर कतिवटा देशहरूको रिपोर्ट पनि यस्तो आउँदैछ कि उनीहरूले भत्काउने प्रक्रिया पनि सुरु गर्यो होइन। अनि अब त्यो त हुँदैन होला, त्यो अब त्यसको सम्भावना कति छ, अब कति यहाँनिर कति अर्गनाइजेसनहरूले यो माथि निरन्तर काम पनि गरिरहेको छ। अब नेस्पनहरू भयो होइन, मैले कति यो उत्तर बङ्ग श्रमजीवी अधिकार मञ्च हुनुपर्छ, मैले त्यति बेला एक दुईजना मान्छेहरूलाई भेटेको पनि थिएँ। अब उनीहरूले लगातार यो यसले चाहिँ यस्तो किसिमको असर पैदा गरिरहेछ ड्यामले भनेर उनीहरूले त्यो इस्युलाई बाहिर ल्याउने काम त गर्दैछ, तर त्यो कति अब त्यसले इम्प्याक्ट गर्छ त्यो त जानिँदैन। तर अब टिस्टामा अझै धेरैवटा एनएचपिसीको ड्यामहरू बनिनेवाला छ होइन।
हो त, बहुत छ अझै।
यो अब एक हिसाबले हो भने त यसको लागि त एउटा सामूहिक स्वर है, इन्भाइरोमेन्टलिस्टहरूबाट, आम मान्छेबाट, यो पोलिटिकल पार्टिजहरूबाट भयो होइन, आउनुपर्छ नि।
31 अझै।
तपाईँलाई कस्तो लाग्छ?
हो त, हो नि। अब यो हेर्नुहोस् है, रङ्गितमा एउटा प्रोजेक्ट आएको थियो टिस्टादेखि त्रिवेणीदेखि केही मासतिर, त्यसको सोइल टेस्टिङ काम हुन थालेको थियो।
मैले सुनेको थिएँ हो।
त्यो सोइल टेस्टिङ काम चाहिँ बन्द भयो अहिले। त्यहाँको टिस्टाको जति पनि ग्रामवासीहरू छन् उनीहरूले त्यसलाई विरोध गरेर नै को कारण नै त्यो सोइल टेस्टिङ काम बन्द भयो। सबभन्दा ठुलो अहिले हामीले बुझ्दाखेरि चाहिँ सर्वे एन्ड सोइल टेस्टिङ रहेछ। जब यो त अब अहिले हामी यो रेलवेको प्रोजेक्ट हेरौँ, यो एनएचपिसीको प्रोजेक्ट हेरौँ, यो अहिले जुन गर्छन् यिनीहरूले प्रोजेक्ट आउनुभन्दा 10-20 वर्ष अगाडि सर्वे हुँदो रहेछ। यो रेलवेको हामीले यो अहिले अब रेलवेको काम चलिरहेछ, हामीलाई लाग्छ होला अहिले नै तत्कालै ममता ब्यानर्जीको पालामा यो आएर यो रेलवे प्रोजेक्ट सुरु भएको भनेर हामी सोच्छौँ होला कि, तर त्यो होइन रहेछ।
होइन होइन।
किनभने गाउँको मान्छेलाई यो सर्वे गर्नु लाउँदाखेरि चाहिँ गाउँको मान्छेहरूलाई लिएर हिँडे क्या, किन भन्दाखेरि चाहिँ त्यो ठाउँ एक्ज्याक्ट लोकेसन बतायो भने गाउँको मान्छेले चिन्छ भन्दा चाहिँ उनीहरूले पहिल्यै सर्वे गरेको पोइन्टहरू चाहिँ खोज्यो। भनौँ त कति वर्ष अगाडि त्यो सर्वे गरेको थियो रहेछ, त्यो पुरानो पोइन्टहरू खोज्यो, त्यस्तो रहेछ।
हो नि, यसको त लामो प्रक्रिया हुन्छ नि त।
अनि त्यहाँदेखि प्रोजेक्ट पछि प्रोजेक्ट आएर पास हुँदो रहेछ। अब यो कालीझोडा प्रोजेक्ट आउनुभन्दा अगाडि पिकनिक स्पोट थियो है, इको टुरिज्म थियो। वर्षमा एकचोटि यहाँ त्यस्तो रोजगार केही थिएन होइन, वर्षमा एकचोटि पिकनिक खेल्न आउँथे यहाँ। यो एउटा प्रसिद्ध वनभोज स्थल हो कालीझोडाको। यो हाइवे क्षेत्रमा कहीँ यस्तो थिएन। हाइवे क्षेत्रको सराउन्डिङ एरिया यहाँ हाम्रो कालेबुङ डिस्ट्रिक्ट दार्जिलिङ मात्रै होइन, यो कुरा मैले जोड्नै पर्छ यहाँ, किनभने यो जीवनसँग सम्बन्धित मानिसहरूसँग। अनि हजुर यो जुन प्रोजेक्ट बनिनुभन्दा अगाडि यहाँ चाहिँ पिकनिक स्पोट र इको टुरिज्म थियो क्या। यहाँ त मानिसहरू कलकत्ता मेदिनीपुर डिस्ट्रिक्टतिरबाट आउँथ्यो यहाँ पिकनिक खेल्नु, एकदमै नामी। जब प्रोजेक्ट भयो अलग्गै यो पिकनिक स्पोट जग्गा हामी बनाइदिन्छौँ भनेर उनीहरूले उयसमा लेखेको पनि छ आफ्नो त्यो रिपोर्टमा है, जुन बाढी सार्वजनिक गरेर पब्लिक हेरेको दिन त्यो त्यहाँ सार्वजनिक लेखेको पनि छ। तर अहिलेसम्म बनिन सकेको छैन। अलग्गै एउटा बोर्डिङ
त्रिवेणी पनि विश्वास लाग्यो क्या त्यो। अब हाम्रो मिथ पनि धेरै गाँसिएको छ त्यो ठाउँसँग होइन, टिस्टा र रङ्गितको समागम हुने ठाउँ डुब्छ होला है अब त्यो।
हो।
मलाई बडो दुःख लाग्यो क्या त्यहाँ ड्याम बन्यो।
अहिले त्यही त, अहिले अब सोइल टेस्टिङ उनीहरूले काम रोक्यो, बन्द भइरहेछ अहिले, त्यतिकै भइरहेछ है। अब डर चाहिँ छ। अब उनीहरूले सरकारले लगाइसकेको नजर, हालिसकेको प्रोजेक्ट अब त्यो फेल हुन्छ भनेर त भन्न सकिँदैन होला कहिले न कहिले। अब यो जेनेरेसनमा हामीले त विरोध गरिरहेछौँ, तर नेक्स्ट जेनेरेसन, त्यसपछि अर्को जेनेरेसनले के यस्तै पाराले विरोध गर्नु सक्ला र? त्यति बेला पनि त प्रोजेक्ट त पास हुन्छै हुन्छ होला। त्यो हो त समस्या। तर त्यहाँ पनि प्रोजेक्ट बन्यो भने चाहिँ सर्वनाशै हुन्छ जस्तो छ।
ठिक छ उमेश दा, मलाई त्यस्तो लागिरहेको छ।
धेरै
ठिक छ उमेश दा, मजा आयो तपाईँसँग गफ गरेर होइन।
धेरै मजा आयो आज,
अब हामीसँग 1-1.5 घन्टा बाँकी छ, साँझ अब खस्नु खस्नु लागेछ होइन, मजा आयो।
साँझ परिसक्यो, धेरै रिफ्रेस पनि भयौँ आज हामी है यहाँ आएर। वास्तवमा हामीले मास्क पनि लगाएको छैनौँ। कोरोनाको यो भएदेखि चाहिँ हामी टाढो हुनु आएको नि त खासमा होइन।
हो नि, हो त।
तर अन्तिममा आएर फेरि अब कोरोनाकै कुरा हुन्छ, बाँच्नुपर्छ होइन।
हाम्रो भ्युवर्सहरूलाई चाहिँ हामी त्यही भन्छौँ, तपाईँहरू घरमा हुनुहुन्छ, एकदम सुरक्षित बस्नुहोस्। हामीले आफन्तहरू गुमाइराखेको, नजिकको मान्छेहरू, निकटको मान्छेहरू गुमाइराखेको खबरहरू धेरै सुनिरहेका छौँ। आजै मात्रै मेरो एकदम मैले नजिकसँग चिन्ने मान्छे हुन त उहाँलाई अब यो कोरोना नै हो भनेर अब त्यो पुष्टि त भइहालेको छैन, तर उहाँलाई सिम्टम देखाइएको छ, रिपोर्ट आउनु बाँकी छ।
कोरोना होइन भन्ने प्रमाण छैन।
त्यस्तो किसिमको खबरहरू हामीले सुनिरहेछौँ।
धेरै दुखी छौँ हामी।
यसपालिको यो सेकेन्ड वेभ चाहिँ एकदम खतरनाक किसिमले मान्छेमा सङ्क्रमण पनि ज्यादा अनि यो मोर्टालिटी रेट पनि एकदम धेर भएकोले गर्दाखेरि तपाईँहरू एकदम सुरक्षित बस्नुहोला। हामी तपाईँहरूलाई घरैमा राखेर यस्तो किसिमको कुराहरू लिएर आइरहनेछौँ। हेर्दै गर्नुहोला खबरम्यागजिन। Thank you.
Thank you.